दर्शकबिन नमस्कार, तपाईले हेर्नुहुन्छ सन्देश टिभी। दर्शकबिन, पछिल्लो समयको एकदमै लोकप्रिय गायिका सिमरन परियार र आकाश नेपालीले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ अनि फ्रेस म्युजिक भिडियो कुर्ती बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर सामाजिक सञ्जालमा आज भर्खरै सार्वजनिक भएको छ। दर्शकबिन, यो म्युजिक भिडियो भने अब तपाईहरुमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त सम्पूर्ण जानकारी तथा र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय हेरी साथ दिनुहोला। यदि तपाईहरु हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनु, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शक महानुभावहरू, यस म्युजिक भिडियोमा डाइरेक्सन गर्नुभएको छ मनिष श्रेष्ठले भने र यो म्युजिक भिडियो कुर्ती बोलको म्युजिक भिडियोमा लिरिक्स र म्युजिक रहेको छ आकाश नेपालीको भने र यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ मनिक पखरिन र सिमरन परियार आकाश नेपालीको मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ। दर्शकबिन, यो म्युजिक भिडियोको अहिले सुटिङ कार्य सम्पन्न भइसकेपछि यो म्युजिक भिडियोको अहिले छायाङ्कन कार्य चलिरहेको छ। दर्शकबिन, यो म्युजिक भिडियो भने अब तपाईहरुमा अबको 2-4 दिनभित्रै सार्वजनिक हुने क्रममा रहेको छ। यो म्युजिक भिडियो भने तपाईहरुमा सिमरन परियार अफिसियल युट्युब च्यानल मार्फत आउने भएको छ। दर्शकबिन, यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि तपाईहरु कतिजना पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै पछिल्लो समयमा सिमरन परियारको अहिले लामो समयको ग्यापपछि सिमरन परियारको कुर्ती बोलको म्युजिक भिडियो सार्वजनिक हुने क्रममा रहेको छ। दर्शकबिन, सिमरन परियारको म्युजिक भिडियो नआएको पनि धेरै भइसकेको थियो। अब भने फाइनली उनको 2-3 महिनाको ग्यापपछि कुर्ती बोलको म्युजिक भिडियो तपाईहरुमाझ आउने भएको छ। हवस् त दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईलाई दिँदै गर्नेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि बिदा हुन चाहन्छु। जय नेपाली सङ्गीत, जय सन्देश टिभी।